नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आगामी 2 महिनाभित्र देशमा वाम गठबन्धनको सरकार गठन हुने बताएका छन्। झापाको बिर्तामोडमा पूर्वाञ्चल स्वास्थ्य महोत्सवमा बोल्दै अध्यक्षद्वयले 10 र 21 गते हुने प्रदेश र प्रतिनिधि सभा चुनावपछि देशमा वाम गठबन्धनको सरकार बन्ने बताएका हुन्।
प्रतिनिधि सभा र प्रदेश सभाको पहिलो चरणको निर्वाचन हुन अब 8 दिन मात्र बाँकी छ। निर्वाचनलाई लक्षित गरेर सबै राजनीतिक दलले चुनावी अभियानलाई तीव्र बनाएका छन्। चुनावी कार्यक्रमकै क्रममा झापाको बिर्तामोड पुगेका एमाले अध्यक्ष केपी शर्मा ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आसन्न निर्वाचनपछि देशमा वाम गठबन्धनको सरकार गठन हुने बताएका हुन्। कार्यक्रममा बोल्दै नेकपा एमाले अध्यक्ष ओलीले स्थिरता र समृद्धिका लागि वाम गठबन्धन बनेको भन्दै निर्वाचनपछि देशमा वाम गठबन्धनको सरकार गठन हुने बताए।
नेपालीहरूका दुःख कष्टका दिन झन्डै झन्डै गए हुन्। नेकपा एमाले माओवादी केन्द्र पार्टी एकीकरण गर्न भनेर अगाडि बढेका छन् र एकीकरण रहरले गर्न, लहरले गर्न खोजेको होइन। यो देश बनाउने सङ्कल्प, हाम्रा कामको अभिभावना पुरा गर्नका लागि यो गर्न खोजिएको। त्यसै कारणले धेरै चुनाव अगाडि हामी चुनावमा तालमेलका साथ अगाडि बढ्यौँ। चुनावमा अलिकति तालमेल गर्दा यति घुइँचालो भएको छ हाम्रा विरोधीहरूमा, निन्द्रा लगाएको छ, बोल्ने कुरा सकिएको छ, कम्युनिस्टले खाए भयो, सिद्धाउनु भयो, कम्युनिस्ट आउनुभयो, खतम पार्नु भयो, आत्तिएका आत्तिएको मात्रै छ, हत्या गर्छ। यसो चुनावी तालमेल मात्रै गर्दा त यस्तो छ भने अब 2 महिनापछि वाम सरकार बन्छ, वामपन्थी सरकार बन्छ, दलतन्त्र सरकार बन्छ, लोकतान्त्रिक सरकार बन्छ, राष्ट्रिय एकताको पक्षमा भएको सरकार बन्छ, के गर्छन् बिचरा?
अध्यक्ष ओलीले चुनावी सहकार्य र पार्टी एकीकरण देश विकासका लागि अपरिहार्य रहेको बताए। संयुक्त राष्ट्र संघको लक्ष्यहरूलाई मध्यनजर गरेर अघि बढ्न तथा देश र जनताको आर्थिक, सामाजिक, सांस्कृतिक रूपमा विकासका लागि पनि वाम गठबन्धन जरुरी रहेको बताए।
दीर्घ विकास लक्ष्य पुरा गर्नका लागि हामीले द्रुत विकासको बाटो लिनुपर्छ, तीव्र विकासको बाटो लिनुपर्छ। यस सन्दर्भमा पर्याप्त सरकारी सहयोग दिन निजी क्षेत्रबाट जसरी तपाईँहरू अगाडि बढ्नुभएको छ, म धन्यवाद दिन चाहन्छु। संयुक्त राष्ट्र सङ्घले तोकेको दिगो विकास लक्ष्यतर्फ अगाडि बढ्ने सन्दर्भमा मेडिकल फिल्डमा र अब स्वास्थ्य उपचारको क्षेत्रमा मात्रै होइन, स्वास्थ्य शिक्षाको क्षेत्रमा पनि तपाईँहरूले जुन उद्देश्य राख्नुभएको छ त्यो सकारात्मक छ, सही छ। यसलाई आगामी सरकारले पुरा गर्छ। मैले आगामी सरकार कस्तो बन्छ भनिरहनु पर्छ र मलाई भनिरहनु पर्ला जस्तो लाग्दैन। आगामी सरकारले मेडिकल कलेजको स्वीकृति दिन्छ, मेडिकल कलेज नेपालमा चलाउनुपर्छ। हाम्रा विद्यार्थीले हाम्रा देशमा प्राविधिक शिक्षा पढ्न पाउनुपर्छ। हाम्रो देशको रकम बाहिर पठाउने काम धन्दा बन्द गर्नुपर्छ। अनि विद्यार्थी सप्लाई गर्ने कम्पनीका एजेन्टहरूका चोरीफुरीहरूलाई ठन्डा गरिदिनुपर्छ। हाम्रो देशमा मेडिकल कलेज, हाम्रो देशमा अस्पताल, हाम्रो देशमा विश्वविद्यालय, हाम्रा देशमा प्राविधिक शिक्षा, डाक्टर, इन्जिनियर र म्यानेजरहरू, व्यावसायिक दक्षता र सिप भएको जनशक्ति हामी हाम्रो देशमा निर्माण गर्छौँ। होइन भने हामी विकासको गतिमा अगाडि बढ्न सक्दैनौँ। म यहाँहरूलाई आग्रह गर्न चाहन्छु।
कार्यक्रममा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले पछिल्लो समय केही बाह्य तत्त्वहरूले कम्युनिस्टहरूलाई बदनाम गर्ने काम गरेर गलत साबित हुने गरेको बताए। नेपाली कांग्रेस लगायतका दलले कम्युनिस्टहरूले आमा बुवालाई 60 वर्ष पुगेपछि गोली हान्छ भन्ने भ्रम फैलाए पनि मनमोहन अधिकारी नेतृत्वको सरकारले वृद्ध भत्ता दिएर गलत साबित गरेको बताए।
नयाँ र बलियो सरकार बन्ने बित्तिकै यसलाई एफिलिएसन दिइनेछ। म मेरो तर्फबाट प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। विकासलाई जसले अवरोध गर्न खोजेको छ त्यो सबै पहिचान भइसकेको छ। अब तिनलाई दण्डित गर्ने अधिकार जनताको हो, तपाईहरुकै हो। तपाईहरुले यो।
निर्वाचन मार्फत कसलाई विजयी गराउनुहुन्छ, कस्तो सरकार बनाउनुहुन्छ, त्यही अनुसार विकास विरोधीहरू पाखा लाग्नेछन्। विकास र जनताको पक्षमा, राष्ट्रको पक्षमा काम गर्नेहरू अगाडि आउनेछन्। यही अपिल म तपाईँहरूसँग गर्न चाहन्छु।
अध्यक्ष प्रचण्डले देशको समृद्धिका लागि वाम गठबन्धनको जित आवश्यक रहेको बताए। लाइभ टिमका साथमा एबीसी रिपोर्टर निम्लेकी शेर्पा, काठमाडौँ।